म राब्गे राई र आजभरि हामी दार्जीलिङ शहर बिच यो चौक बजारमा हामी उपस्थित छौँ है। किन भन्दाखेरि यो एउटा आजको दिनमा यो एउटा खुलासा भएको म घोषणा गर्न चाहन्छु। अनि यो पनि खुलासा गर्न चाहन्छु कि जुन चाहिँ वर्तमान नगरपालिकाको बोर्ड छ, त्यो बोर्डले कतिको चाहिँ तपाईँले धाँधली गरेको छ। हुनु त पर्याप्त मात्रामा लक्षाप्रै भ्रष्टाचार अनि धाँधली यो वर्तमान बोर्डले गरेको छ। यो वर्तमान बोर्ड भनेको दार्जिलिङको इतिहासमा अनि हाम्रो नगरपालिकाको गठन भएकोदेखिको आजसम्ममा सबैभन्दा भ्रष्ट अनि वर्स्ट दार्जिलिङ नगरपालिका बोर्ड चाहिँ यो नै हो। अनि यस्ता धेरै भ्रष्टाचारहरू उहाँहरूले गरेका छन् भने एउटा भ्रष्टाचारको विषयमा चाहिँ हजुरहरूलाई म यो जुन चाहिँ नगरपालिकाकै आरटिआईको उत्तर मलाई दिएको छ त्यो खुलासा गर्न गइरहेको छु। यो मैले नगरपालिकाको जुन चाहिँ यो अहिले यो पछाडि मेरो यो सटर देख्नुहुँदैछ, यो तपाईँको जुन चाहिँ गल्ली छ यहाँबाट भएर चाहिँ तपाईँ हामी सबै यो नेसनल स्टोर श्याम ब्रदर्स निस्किने गल्ली हो है। यहाँनिर एउटा यो सटरमा चाहिँ यो पछाडि चाहिँ मिटर रुम हुने गरिन्थे। यो बिल्डिङको जति पनि मिटर छ दोकानको त्यो चाहिँ यो एउटा रुममा हुने गरिन्थे। अनि यो मिटर रुमलाई चाहिँ धाँधली गरेर नगरपालिकाको रुल्स उल्लङ्घन गरेर एकदम यहाँनिर चाहिँ यसलाई चाहिँ बेचबिकान गरेको छ वर्तमान नगरपालिका बोर्डले। अनि यसमा चेयरम्यान पनि लिप्त हुन्छ। कसरी भन्दाखेरि मैले दुईटा प्रपर्टीको यहाँनिर आरटिआई दर्ता गरेको थिएँ। त्यसमा एउटा प्रपर्टी रह्यो तपाईँको यो मिटर रुम न्यू सुपर मार्केटको, अनि अर्को प्रपर्टी थियो टुरिज्म इन्फर्मेसन अफिस जुन चाहिँ क्यापिटल क्लक टावरको छेउको नजिकै चार्ली होटेलसँग जुन चाहिँ एट्याच थियो, त्यहाँनिर एउटा डिजिएचसी अनि जिटिएको कालमा पनि त्यहाँ टुरिस्ट इन्फर्मेसन अफिस हुने गरिन्थ्यो है। त्यो दुइटाकै मैले आरटिआई अप्लाई गर्दाखेरि चाहिँ मैले सोधेको थिएँ टुरिस्ट अफिस त्यो जुन चाहिँ छ त्यो नगरपालिकाको अधीनमा पर्छ भन्दाखेरि त्यो नगरपालिकाकोमा रेकर्डमै छैन भनेर उत्तर पायौँ हामीले, रेकर्डै छैन अरे, ठिकै छ। तर यो न्यू सुपर मार्केट चाहिँ तपाईँको नगरपालिकाको अधीनमा पर्दो रहेछ। अनि मैले सोधेको थिएँ मिटर रुमको जुन चाहिँ छ यो स्क्वायर फुट कतिमा छ भन्दाखेरि चाहिँ 70 स्क्वायर फुट चाहिँ यसको साइज छ अरे। अनि मैले अर्को कुरा यहाँनिर के सोधेको थिएँ भन्दाखेरि चाहिँ यो मिटर रुम लिजमा कसलाई दिएको भनेर मैले सोधेको थिएँ। त्यसमा चाहिँ म्युनिसिपालिटीले मलाई के रिप्लाई दिएको छ भन्दा there is no record, भनेपछि कसलाई लिजमा दियो त्यो रेकर्डमा छैन अरे। अनि मैले अर्को कुरा सोधेको थिएँ लिज कति समयलाई दिएको भनेर सोद्धाखेरि त्यसको पनि मलाई उत्तर के दियो, त्यो रेकर्डमा छैन अरे म्युनिसिपालिटीको। अब यो दुईटा रेकर्डमा छैन, कसलाई दियो रेकर्डमा छैन, कति समयको लागि दियो रेकर्डमा छैन, सम्म ठिकै छ। यो तपाईँको दार्जीलिङ नगरपालिका चेयरम्यानको बयानसँग मिल्यो पनि। उहाँले सेप्टेम्बर महिना 2025मा एउटा अन्तर्वार्ता दिनुभएको थियो जसमा चाहिँ उहाँले क्लियरली भनेको छ यो मिटर रुम चाहिँ बेचबिकान भएको छैन, यसको लागि चाहिँ पहिला सभा बस्नुपर्छ, नगरपालिकाको नर्म्स के छ त्यो अनुसार हुन्छ भनेर चाहिँ सेप्टेम्बर महिना 2025 सालमा उहाँले बयान दिएको थियो। अनि यो जुन चाहिँ दुईवटा नो रेकर्ड छ नि, कसलाई दियो अनि कति समयको लागि दियो लिजमा नो रेकर्ड, यहाँसम्म मेल खायो, बुझ्नुभयो। तर अब यहाँनिर अचम्मको कुरा के आउँछ भन्दा मैले सोधेको थिएँ नगरपालिकालाई यो लिजमा कसैले लिँदाखेरि एउटा रकम तिर्न पर्छ होइन नगरपालिकालाई, त्यो रकम कति तिर्यो कति पायो उठायो नगरपालिकाले भन्दाखेरि चाहिँ 1 लाख रुपियाँ सलामी तिरेको छ हेरे क्या, त्यो पनि रिसिप्ट नम्बरसँगै, रिसिप्ट नम्बर 63511 डेटेड 8/6/2017मा चाहिँ 1 लाख रुपियाँ चाहिँ यहाँनिर सलामी तिरेको थियो रहेछ। अनि सलामी तिरेको छ 1 लाख रुपियाँ कसले भन्दाखेरि चाहिँ रेकर्ड छैन भनेपछि त्यो 1 लाख रुपियाँ चाहिँ भूतले तिर्यो नगरपालिकालाई। मैले यो फेरि यो के उहाँहरूकै उत्तर यहाँनिर मिलेको छैन, लिजमा कसैलाई दिएको छैन भन्छ होइन, अनि कति रुपियाँ पायो नगरपालिकाले भन्दा चाहिँ 1 लाख रुपियाँ पायो अरे, उठाएको छ अरे रिसिप्ट नम्बरसँगै। भनेपछि यहाँ नगरपालिकाले अनि जसले पनि यो आरटिआई रिप्लाई दियो उसले झुट बोलिरहेको छ। अनि मैले फेरि सेकेन्ड आरटिआई हालेँ, मैले भने यो जुन चाहिँ उत्तर दिएको छ नगरपालिकाले यो उत्तर चाहिँ सेटिस्फ्याक्ट्री छैन भनेर मैले उहाँहरूको गल्ती सच्याउने मौका दिएँ। धेरै समय बाद फेरि मलाई एउटा आरटिआई दियो, अब चाहिँ राम्रो उत्तर दिएछ भनेर। यसो हेरेको त कपी पेस्ट त्यही, रेकर्ड छैन, कसलाई दियो कति समयको लागि दियो त्यो पनि रेकर्ड छैन, तर फेरि नगरपालिकाले 1 लाख रुपियाँ चाहिँ उठाएको रहेछ फेरि।
यसरी झुट बोलिरहेको छ। यो खुल्ला उल्लङ्घन हो, रुल्स छैन, नर्म्स छैन। अनि मैले यहाँ सोधेको थिएँ, यो लिज दिँदाखेरि कहीँ एडभर्टिजमेन्ट भएको थियो भनेर सोद्धाखेरि यो not applicable, किन भन्दाखेरि लिजमा दिएको छैन भनेर भनेको छ नि त। भनेपछि लिजमा दिएको छैन भने चाहिँ यो अहिले कसरी दोकान चल्दैछ? यो अहिले यहाँनिर सटर लगाएको छ, तपाईँले सटर खोलेर हेर्नु लाउनुहोस्, यहाँ फुल फ्लेजेड दोकान छ। नभए यहाँ ताला खोइ, यहाँभित्र मिटर हुने गर्थ्यो, यहाँ ताला लागिने गर्थ्यो, आज ताला छैन। यहाँनिर फुल फ्लेजेड दोकान चलिरहेको छ। यो दोकान कसले लियो, कसलाई दियो, मलाई त्योसँग वास्ता छैन। भोलिको दिनमा तपाईँले लिनुहोस्, अन्यले लिनुहोस्, मै लिउँला, कसैले लिएला, तर रुल्स एन्ड रेगुलेसन चाहिँ फलो हुनु पऱ्यो कि परेन? सभा बसेर, सभामा पारित भएर, एडभर्टिजमेन्ट भएर, त्यसको एडभर्टिजमेन्ट लिएपछि लेटर एप्लिकेसन अफ इन्ट्रेस्ट दिनु पर्यो। 10-12 जनाले देला, जो छिटो first come first serve basis हुनु सक्ला, चिट्ठामा हुनु सक्ला। त्यो रुल्स एन्ड रेगुलेसन्स चाहिँ यहाँनिर केही पनि फलो भएको छैन। केही फलो नगरिकन चाहिँ यो नगरपालिकाको सम्पत्ति यानि जनसम्पत्ति चाहिँ यहाँनिर अहिलेको वर्तमान बोर्डले चाहिँ बेचबिखन गरेको छ। बेचबिखन गरेको छैन भने कसरी चल्दैछ? हामीले त्यत्रो यहाँनिर यो हुँदैन, यो इलिगल हो भन्दा पनि कसको आडमा यहाँनिर अहिले दोकान खोलिरहेको छ भन्नुहोस्? त्यसले गर्दाखेरि अब पनि नगरपालिकाले, यो चाहिँ अफिसियल आन्सर हो है, नगरपालिकाले चाँडै फेरि तपाईँहरूले यसको स्पष्टीकरण, अफिसियल स्पष्टीकरण दिनुहोस्, नभए चाहिँ हामी यो नगरपालिकाको बोर्ड एवं चेयरम्यानलाई चाहिँ हामी एफआइआर गर्नेवाला छौँ करप्सन एन्ड मिसयुज अफ पावरको नाममा। यहाँ मिसयुज अफ पावर गरेको छ, जस्तो पाए त्यस्तै, जो पाए त्यसलाई जसरी पनि रुल्सलाई लात हिर्काएर खिड्कीबाट फ्याँकेर यहाँनिर यस्तो कामहरू, यस्तो धाँधली गरेको छ। अनि यो धाँधलीमा कतै रुपियाँ पैसाको लेनदेन भएको छ कि छैन? यो शङ्का उत्पादन हुन्छ कि हुँदैन? बजार बिचको एउटा दोकान चाहिँ त्यसै सित्तैमा त दिँदैन होला, होइन? यो चाहिँ अब अलिकति बादमा खुलासा हुने कुरा हो। धेरै कुराहरू हामीले अझै बुझेको छौँ। अब मैले एउटा प्रश्न सोधेँ, नगरपालिकाले उत्तर दियो, यो उत्तर ठिक छैन, तपाईँकै उत्तरमा यहाँ गल्ती भइरहेको छ भन्दा पनि फेरि त्यस्तै उत्तर दियो। अब यो प्रेस विज्ञप्ति पछाडि अब हामी हेर्छौँ नगरपालिका बोर्डको उत्तर के हुन्छ। न अब त्यसै पनि हामी यो धाँधली अनि मिसयुज अफ पावरको नाममा हामी एफआइआर गर्नुवाला छौँ।